नमस्कार सम्पूर्णमा, तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज पनि म लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक विषय अन्तर्गत खण्ड क मा रहेको सामाजिक मामिला अन्तर्गत 1.5 मा रहेको सामाजिक संरक्षण बचाउ, सामाजिक सुरक्षा र सामाजिक जिम्मेवारीको पार्ट 6 मा सामाजिक जिम्मेवारी भन्ने विषयमा छलफल गर्न गइरहेको छु। यसभन्दा पहिले हामीले सामाजिक संरक्षण, सामाजिक सुरक्षाबारे गहन छलफल गऱ्यौँ। अब यसमा सामाजिक जिम्मेवारी भन्नाले चाहिँ के हो भने व्यक्ति र संस्थाले आफ्नो तर्फबाट समाजलाई के दिनुपर्छ भन्ने कुरा हो। सामाजिक जिम्मेवारी भन्नाले चाहिँ समाजको सदस्यको रूपमा व्यक्ति र संस्था भनेको समाजको सदस्य हो नि त। प्रत्येक व्यक्तिले र संस्थाले समाज र पर्यावरणको भलाइको लागि निर्वाह गर्नुपर्ने दायित्व र जिम्मेवारीलाई जनाउँछ भन्छ। यसले व्यक्तिहरूलाई आफूसँग भएका स्रोत र शक्तिको प्रयोग समाजको समृद्धि, न्याय, समानता र सबैको कल्याणका लागि गर्नुपर्ने दायित्वमा बाध्य छ। अब यसमा हामीले चाहिँ अरू छलफल गर्दाखेरि चाहिँ अब सामाजिक जिम्मेवारीको आयामहरू हेर्ने हो भने सामाजिक जिम्मेवारीले चाहिँ प्रमुख दुई आयामबाट बुझ्न आवश्यक छ। पहिलो भनेको चाहिँ राज्यको सामाजिक जिम्मेवारी, दोस्रो भनेको चाहिँ राज्यको सरी व्यक्तिगत जिम्मेवारी जो हुन्छ नि हाम्रो। अर्को के हुन्छ सामाजिक जिम्मेवारी। र सामाजिक जिम्मेवारीलाई पनि हामी दुई भागमा बाँड्न सक्छौँ, व्यक्तिगत सामाजिक जिम्मेवारी र संस्थागत सामाजिक जिम्मेवारी। ठिक छ, दुईटा हाम्रो हुन्छ। अब यहाँनिर हामीले हेर्दाखेरि चाहिँ राज्यको सामाजिक जिम्मेवारी के हो भन्ने तर्फ सामाजिक जिम्मेवारीमा चाहिँ राज्यका प्रमुख कार्यहरू भनेको सामाजिक सुरक्षा र संरक्षण सुनिश्चित गर्नु, सबै नागरिकहरूलाई सामाजिक सुरक्षा र संरक्षणको का आधारभूत अधिकार उपलब्ध गराउनु एउटा यो भयो सामाजिक जिम्मेवारी अन्तर्गत राज्यको। सामाजिक न्याय प्रवर्धन गर्नु अर्को हो। समाजमा समता र न्याय कायम गर्दै समाजको प्रत्येक वर्गको हकको रक्षा गर्नु यो पनि भयो। त्यसै गरी सामाजिक लाभको न्यायोचित वितरण गर्नु अर्को जिम्मेवारी हो। सामाजिक लाभको न्यायोचित वितरण गर्नु पनि राज्यको एउटा जिम्मेवारीमा पर्छ। संसाधन र अवसरहरूलाई समान रूपमा वितरण गर्दै समृद्ध सुनिश्चितता गर्नु, कमजोर वर्गको उत्थान गर्नु पनि राज्यको सामाजिक जिम्मेवारीमा पर्छ। गरिबी, अपाङ्गता र अन्य कारणले वञ्चित वर्गको उत्थान गर्दै उनीहरूको जीवनस्तर सुधार गर्नु। त्यसैगरी सामाजिक असमानता र भेदभावको अन्त्य गर्नु, जात, लिङ्ग, धर्म र अन्य आधारमा भेदभाव अन्त्य गर्दै समानता ल्याउनु यो पनि भयो। अर्को समतामूलक समाज निर्माण गर्नु, समाजका सबै सदस्यलाई समान अधिकार र अवसर दिने समतामूलक समाजको स्थापना गर्नु भन्ने हुन्छ। अब समाजको सामाजिक जिम्मेवारी के छ भन्नेतर्फ लागौँ। एउटा चाहिँ हाम्रो योभन्दा पहिले हामीले भनेको राज्यको सामाजिक जिम्मेवारी। अब समाजको सामाजिक जिम्मेवारी के हो? सोसियल रेस्पोन्सिबिलिटी अफ सोसाइटी, त्यो त राज्यको जिम्मेवारी भयो। समाजको सामाजिक जिम्मेवारी भन्नाले समाजले आफैले विकास र समृद्धिका लागि निर्वाह गर्नुपर्ने भूमिका र जिम्मेवारीलाई जनाउँछ। समाजको योगदान र भूमिका, जस्तो समाजले आफ्ना सदस्यहरूको विकास र समृद्धिका लागि योगदान गर्नुपर्छ भन्छ। त्यसै गरी राज्यसँगको सहकार्य पनि गर्नुपर्छ भन्छ। ठिक छ, राज्यसँगको सहकार्य पनि गर्नुपर्छ भन्छ। राज्यले सामाजिक अधिकारहरू सुनिश्चित गरे पनि समाजले आफ्नो तर्फबाट सहयोग र सक्रियता देखाउनु पर्दछ। सक्रियता र सहभागिता, समाजको सक्रियता र सहभागिता बिना राज्यले आफ्नो उद्देश्य हासिल गर्न सक्दैन। त्यसै गरी राष्ट्रिय विकासमा योगदान, राष्ट्रिय विकासमा योगदानमा चाहिँ हामी के भन्न सक्छौँ भने सामाजिक जिम्मेवारीले राष्ट्रिय विकासमा योगदान पुर्याउँछ, जसले समाजलाई प्रगति र समृद्धिको मार्गमा अघि बढाउँछ। समाजको सामाजिक जिम्मेवारीलाई हामी दुई प्रकारले विभाजन गर्न सक्छौँ। एउटा चाहिँ व्यक्तिगत सामाजिक जिम्मेवारी, इन्डिभिजुअल सोसियल रेस्पोन्सिबिलिटी ISR, एउटा चाहिँ तपाईँको संस्थागत सामाजिक जिम्मेवारी भन्ने छ। व्यक्तिगत सामाजिक जिम्मेवारी ISR भन्ने त तपाईँले सुन्नुभएको नहोला, तर यो चाहिँ पक्कै सुन्नुभएको होला, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अर्थात् CSR।
व्यक्तिगत सामाजिक जिम्मेवारी भन्नाले चाहिँ समाजका सदस्यका हैसियतले व्यक्तिले निर्वाह गर्नुपर्ने दायित्व र भूमिका हो। समाज सुधारमा अग्रसर रहनु व्यक्तिगत सामाजिक जिम्मेवारी, समाजका विकृतिहरूलाई अन्त्य गर्न सक्रिय योगदान गर्नु भन्नु खोजेको हो। त्यसै गरी सामाजिक न्याय प्रवर्धन गर्नु, समानता र न्यायको प्रवर्धनमा सहयोग पुर्याउनु भन्ने हो। सद्भाव र सहिष्णुता प्रवर्धन गर्नु, समाजमा आपसी सम्मिलन र सहिष्णुता बढाउनु। त्यसै गरी सामाजिक मूल्य र नैतिकता सिरोपर गर्नु व्यक्तिगत सामाजिक जिम्मेवारी हुन्। समाजका सकारात्मक मूल्य र नैतिकताका पक्षमा उभिनु, यी चाहिँ व्यक्तिगत सामाजिक जिम्मेवारीमा आए। त्यसै गरी राष्ट्र निर्माणमा, तपाईँको राष्ट्र निर्माणमा मद्दत गर्नु, योगदान गर्नु, राष्ट्रको समृद्धिका लागि योगदान दिनु अर्को व्यक्तिगत सामाजिक जिम्मेवारी हो। त्यसरी सामाजिक एकता र सदाचार सुदृढ गर्नु, समाजमा एकता र सदाचार कायम राख्न प्रयास गर्नु पनि तपाईँको व्यक्तिगत सामाजिक जिम्मेवारीमा आउँछ। अब संस्थागत सामाजिक जिम्मेवारी, संस्थागत सामाजिक जिम्मेवारी अर्थात् यसलाई अङ्ग्रेजीमा कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी CSR पनि भनिन्छ। संस्थागत सामाजिक जिम्मेवारी भन्नाले संस्थाहरूले समाजको भलाइका लागि निर्वाह गर्नुपर्ने दायित्व हो। यसमा के के आउँछ? समाज र संस्थाको सम्बन्ध। सामाजिक संस्थाहरू समाजका सदस्यबाट नै निर्माण हुन्छन्, त्यसैले तिनीहरूले समाजको भलाइका लागि जिम्मेवारी वहन गर्नुपर्छ। एउटा पक्ष भयो समाज र संस्थाको सम्बन्ध। दोस्रो पक्ष हो नाफाको केही हिस्सा सामाजिक हितमा खर्च गर्नु। अब नेपालमा पनि विभिन्न कानुनले चाहिँ कर्पोरेट सेक्टरले चाहिँ आफ्नो नाफाको 1% चाहिँ CSR संस्थाको सामाजिक जिम्मेवारीमा खर्च गर्नुपर्छ भन्छ। संस्थाहरूले आर्जन गरेको नाफाको केही हिस्सा 1% सामाजिक सेवाका लागि प्रयोग गर्नुपर्छ। अर्को समाजको योगदान, संस्थाहरूले समाजको समृद्धिका लागि कार्यहरू गर्नु जसले समग्र समाजको भलो पुर्याउँछ। यी कुराहरू संस्थाका सामाजिक जिम्मेवारीमा आउँछन्। अब यसरी हेर्दाखेरि चाहिँ सामाजिक जिम्मेवारीका दुवै आयाम राज्य र समाज, समाजका सदस्यहरूको जीवनस्तर सुधार र राष्ट्रिय विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। अब संस्थागत सामाजिक जिम्मेवारीको विषय भनेको के हो त? संस्थागत सामाजिक जिम्मेवारीको बारेमा केही कुरा डिस्कस गरौँ। संस्थागत सामाजिक जिम्मेवारी वा CSR, corporate social responsibility भनेको समाजको हितमा काम गर्ने संस्थाहरूको दायित्व हो। यसका प्रमुख विषयहरू निम्नअनुसार छन्। यसका प्रमुख विषयहरूमा चाहिँ सामाजिक हितका निम्ति योगदान गर्ने भन्ने हो, जस्तो विद्यालय, धर्मशाला, पार्टी, पौवा जस्ता सामाजिक संरचनाहरूको निर्माणमा सहयोग गर्नु। अर्को भनेको चाहिँ, अर्को पक्ष विषय भनेको चाहिँ विकास निर्माणमा पनि योगदान गर्ने, समग्र समाजको विकासका लागि निर्माण परियोजनामा लगानी र सहयोग गर्न भन्नु खोजेको। अर्को विषय भनेको चाहिँ यसले केमा सहयोग गर्छ भने, केमा समाजको के कुरामा सहयोग गर्छ भने कमजोर र अशक्त वर्गको लागि विशेष कार्यक्रम ल्याउँछ यसले। समाजका कमजोर र अशक्त वर्गका लागि छुट र विशेष अवसर प्रदान गर्ने कार्यक्रमहरूको सञ्चालन। त्यसै गरी यसले अर्को गर्ने भनेको चाहिँ सामाजिक विकृति र विसङ्गतिको अन्त्य। सामाजिक विकृति र विसङ्गतिको अन्त्यमा पनि यसले चाहिँ विभिन्न अवेरनेस प्रोग्रामहरू, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छ। समाजमा व्याप्त विकृतिहरूको अन्त्यका लागि सचेतना फैलाउने कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसै गरी समाजको सशक्तिकरण, यसमा चाहिँ तालिम र क्षमता विकासका कार्यक्रमहरू मार्फत समाजको सशक्तिकरणमा सहयोग गर्ने भन्ने हो। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु अनुरोध छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।